तर काठमाडौँमा बसेर एकाथरी हाउडे माता र बाबाहरू बर्बाइरहेका छन्। तपाईँलाई म एउटा चुनौतीपूर्ण अनुरोध गर्न चाहन्छु, के तपाईँसँग कुनै सबुत प्रमाण छ? के तपाईँलाई आएर भगवान्ले सपनामा दर्शन दिएर ल निर्भिक बाबु दिल्लीको सुगा क्लबको घरमा छ, फलाना ब्लक नम्बर, फलाना ठाउँमा, फलाना गल्लीमा भनेर भनेको छ? यो देशमा निर्भिक जस्ता बाबुहरू वर्षेनी सालिन्दा धेरै हराउँछन् र Nirbhik Tamang at any cost at any rate फेला पर्छन्। म आत्मविश्वास प्रकट गर्छु र उनको बुवा आमालाई पनि छिटोभन्दा छिटो भेटेर निर्भिक तामाङको खोजीमा म सहयोग गर्छु।
युवा नेता पुन्य गौतम हुनुहुन्छ, उहाँ केन्द्रबाट आज पूर्व आउनु भएको छ र के काम विशेषले आउनुभयो उहाँसँग रहेर सामसामै विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
एकदमै धन्यवाद। म अस्ति आएको चुनावको सिलसिलामा तपाईँहरूको स्टुडियो भिजिट गर्ने सौभाग्य पाइयो, धन्यवाद।
के छ, आराम हुनुहुन्छ? अब जस्तो तपाईँ केन्द्रमा हुँदाखेरि केही विषयवस्तु उठान तपाईँले दिन प्रतिदिन गर्नुहुन्छ होइन? सन्दर्भ हो इलामको रोङ गाउँपालिका वडा नम्बर 2बाट दुधेबाट एकजना बच्चा हराए आजभन्दा करिबन 80 दिन अगाडि होइन? उसको विषयमा तपाईँले केही बोल्नु भएको थियो, म खोज्न जान्छु उक्त ठाउँमा भन्नुभएको थियो, आज पूर्व आउनु भएको छ, के छ तयारी, के छ योजना?
निर्भिक तामाङ बाबु, लाउँ लाउँ खाउँ खाउँ उमेरको ती बाबु, 6 वर्षीय बालक जो हजार सपनाहरू आँखामा लिएर सजाएर धरानबाट इलाम हिँडे, उनी आखिर कहाँ हराए, कहाँ लापत्ता भए, अहिलेसम्म खोज खबर केही छैन। इलामले चुनावमा मस्ती गर्यो, भनेको मतलब इन्जोय गर्यो, इलेक्सन मेनिया भयो, तर बिचरा त्यो निर्भिक बाबुको विषयमा कसैले पनि खास एजेन्डा बनाएको मलाई थाहा भएन। हुन त कतिपयले अमानवीय कुरा गरेको पनि मैले सुने। यो देशमा निर्भिक जस्ता बाबुहरू वर्षेनी सालिन्दा धेरै हराउँछन्। यसलाई चाहिँ यत्रो हाइलाइट गर्नुपर्ने किन भने खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, खबरदार त्यो फ्यामिलीलाई कति पीडा भएको होला, ती बुवा, ती आमा, ती सन्तान, ती आफन्त, ती इष्टमित्र, ती कुलकुटुम्बलाई कति चाहिँ वेदना र दुःख भएको होला, हजारौँ बिच्छीले टोकेको पीडा होला। म यति भन्छु, कहाँ गए आखिर निर्भिक तामाङ? पुलिसको कुकुर जताततै घुमिरहेको छ। नेपाल प्रहरीले कुनै पनि कसर बाँकी राखेको छैन। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी अनुसन्धानमा अब्बल छ, उसले कुनै कसर बाँकी राखेन।
आज 80 दिनमा केमा चुक्यो त नि प्रहरी?
प्रहरीको प्रयत्न भगीरथ छ र प्रहरीले अनुसन्धान गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ यो यस्तो रहस्यमय केस पर्यो जसको विषयमा प्रहरीको अनुसन्धान घेरा एकदम साँघुरो हुँदै आयो। जस्तो आफन्त दुईजनालाई नै करेबज्याप बनायो, पक्राउ गर्यो, अनुसन्धान गर्यो, काइली आमा र अर्की एकजना आमा नै पर्ने नातेदारलाई पक्राउ गर्यो। तर नेपाल प्रहरी आफ्नो अन्तिम नतिजामा पुग्नु अगाडि अझै केही गम्भीर कुराहरूको रिसर्च छ जस्तो मलाई लाग्छ, इन्भेस्टिगेसन। जस्तो तपाईँलाई मैले भनौँ, नेपाल प्रहरी भने कुनै हाउडे निकाय होइन नि। यहाँ बस्यो, 10वटा मिडिया खोल्यो अनि फलान ठाउँमा छ भन्यो, काम्यो, झाँक्रो फिजायो, ताल न तुल, अर्थ न अर्थ गोविन्द गाईको कुरा गरेर मान्छेको दिमाग खराब गर्ने निकाय त होइन। यसलाई साइन्टिफिक इन्भेस्टिगेसन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने निर्भिक तामाङ बाबु भेटिनुपर्छ, भगवानको कृपा रहोस्। म यही भाकल गर्छु, यही कामना गर्छु, भगवानको कृपाले उनी सही सलामत रहून्। म यो चाहन्छु कि कुनै पनि दुष्ट पापी आत्माले, जस्तो कि भारत लगायतका कतिपय देशमा नरबलि दिने चलन छ, सुन्दा बडो आङ झिरिङ्ग गर्ने विषय छ, त्यस्तो दुष्टको फेला पनि नपरोस्, कुनै चितुवा बाघले नघिसारोस्, हात्तीले नकुल्चियोस्, अथवा अझ अलौकिक दिव्य कुरा के भने बन्जाक्रीले पो लग्यो कि भन्ने पनि मान्छेहरू सयकडा 2% समाजमा छन्।
फेरि वन झाँक्री हुँदैन भन्ने एकताका पनि छ नि त फेरि।
होइन, त्यो छँदैछ, मैले भनिहालेँ, त्यस्तो कुरामा विश्वास गर्नेहरू पनि छन्। त्यति मात्रै होइन, अहिले खास गरी क्रस बोर्डर क्राइम खुबै भएको छ। सीमापारीबाट आउने, त्यसपछि यहाँका बालबालिका उठाउने, उता लाने, अङ्गभङ्ग गराएर माग्न पठाउने, अर्को घरेलु बदुवा मजदुर बनाउने, यहाँबाट केही ग्यासहरू क्याडबरी चक्लेट खान दिने, बेहोस बनाउने, सीमापारी लाने, नोकर बनाउने, अनि जिन्दगीभरि उसलाई दलाउने काममा यस्तो पनि छ।
ठिक छ पुण्य,
अझ अलिकति पोइन्ट टु बी नोटेड, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कतिपय ठाउँमा के पनि भइरहेछ भने जस्तो निसन्तान बुवा आमा हुन्छन् नि, उनीहरूले हस्पिटलमा गएर बच्चा लिनको लागि असाध्यै महँगो पर्छ। अनि तपाईँले भने जस्तो 5-6 वर्षसम्मका दुधे बालकहरूलाई गोद लिँदाखेरि, एडप्ट गर्दाखेरि उनीहरू जहिले पनि नाफामा हुन्छन्, अर्थात् पैसा खर्च गर्नु परेन। कतै त्यो भएको त होइन। म यो पाप अपराध चिताउन चाहन्न कि त्यही फ्यामिलीको कुनै मेम्बरले कसैलाई बेच्यो भनेर म चिताउन चाहन्न।
म चाहन्छु उनको जिउ सही सलामत होस्, उनी काहीँ उनको शरीरको तलमाथि नहोस्, उनी भेटिउन्, सही सगुवा भेटिउन्, म यही चाहन्छु।
जस्तो अब पुण्यजी उनी कसरी हराएको भन्ने कुराहरू यहाँले हेर्नु भएको छ, हेरेर रिसर्च गरेरै बोलिरहनु भएको छ। अब त्यो ठाउँबाट हराउने स्थिति कस्तो थियो अनि कसरी हराएको, यी विविध कुराहरू हेर्दाखेरि यो बच्चा हरायो चाहिँ कसरी भन्ने छ के?
त्यही त हरायो कसरी, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि निर्भिक बाबुको अवस्था सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। एउटा कुरो। दोस्रो कुरो, उनी मङ्गल ग्रहमा त गएनन् होला, उनी चन्द्रमामा त पुगेनन् होला, अन्तरिक्षमा जानेको त डेटा हुन्छ भने उनी आखिर गए कहाँ त? खोलाले खाएन होला, फेरि पनि भन्छु चितुवा बाघले घिसारेन होला, अथवा कुनै रहस्यमय अलौकिक बन्जाक्रीले नलगेको हो भने वास्तवमा उनको त केही खोज खबर काहीँ केही नाक मुख केही देखिएन नि त। तर काठमाडौँमा बसेर एकाथरी हाउडे माता र बाबाहरू बर्बराइरहेका छन्।
त्यही त तपाईँको अब जस्तो तपाईँ काठमाडौँमा अधिकांश माता झाँक्रीहरूसँग तपाईँको उठबस हुन्छ, भेटघाट हुन्छ भन्न खोजेँ है फेरि मैले। त्यो हुँदै गर्दाखेरि अब यो के त निर्भिकलाई उता इन्डियामा सुगा कलरमा राखेको छ होइन, कोही झाँक्रीहरू जङ्गल जङ्गल कुद्ने, यो के हो?
म तपाईँलाई भनिदिउँ, ती माताको सिक्स सेन्स खोलेर, थर्ड आई खोलेर यो कुरा सही साँचो निस्कियोस्। अब माता भन्ने एउटा अर्को कुरा गरिदिनु पर्यो। मुम्बईमा, दिल्लीमा, भारतमा सुगा कलरका घर लाखौँ छन्। कुन सुगा कलरको? तेस्रो तला भएको घर पनि निकै छन्। अब तपाईँलाई यसरी कुरा गरिदिने कि त्यो मेरो जम्मै कुराको विषयमा मेरो शहीद साथीलाई थाहा छ भने जस्तो, शहीद फर्केर आउँदैन सत्यापन पुष्टि गर्न। भनाइको मतलब के हो भने पहिलो त इन्टरनेसनल लले के भन्छ, हाम्रो कानुनले के भन्छ भने फरक देशमा गएर तपाईँले कुनै पनि घरको खानतलासी लिन छापा मार्न सक्नुहुन्न। नेपाल सरकारले भारत सरकार, उहाँले भारत भन्नुभयो, दिल्ली भने त भारत, भारतको कहाँ त, कुन गल्लीमा, ब्लक नम्बर कति हो त्यो पनि भनिदिनु पऱ्यो नि। माला जपेर हेरेर, जोखाना हेरेर।
यदि हो भने तपाईँ पनि जानुहुन्छ।
म त अवश्य जान्छु, मैले भनिरहेको छु, म नेपाल प्रहरीसँग समन्वय गर्छु। मैले गृहमन्त्रीज्यूसँग पनि कुराकानी गरेका थिएँ, गृहमन्त्रीज्यूले पनि यस
ए रवि लामिछानेसँग तपाईँको निर्भिकको विषयमा केही संवाद भयो, के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने निर्भिक बाबुलाई पत्ता लगाउने जिम्मेवारी हाम्रो हो, हामी जसरी पनि हाम्रो फुल फ्लेजमा शक्ति खटिया छ। अब कतिपय कुराहरू बडो रहस्यमय हुन्छ, हामी आखिर न्याय दिलाएरै छाड्छौँ, फेला पारेरै छाड्छौँ भन्ने आत्मविश्वास प्रकट गर्नुभयो र उहाँले पनि तपाईँको तर्फबाट आवाज बुलन्द गर्न नछोड्नुहोस्, तपाईँ सम्बन्धित परिवारलाई पनि एकचोटि भेट्नुहोस् भन्नुभएको छ। म भेट्दैछु,
के त अब सामाजिक अभियन्ता, युवा नेता, बुद्धिजीवी पुन्य गौतमको भूमिका के रहन्छ त अब निर्भिकलाई खोज्नको निमित्त?
म कुनै कसर बाँकी राख्दिनँ। ती प्यारो बाबु, ती दुधे बालक कस्तो अवस्था होला, के होला, सम्झिनुहोस् न। खुकुरीको चोट अचानोलाई थाहा हुन्छ, सबैलाई त्यसको पीडा महसुस हुँदैन। उनको पिता माताको के गुज्रिरह होला, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। र कसैको चहराइरहेको घाउमा सक्नुहुन्छ मलम लगाइदिनुहोस्, सक्नुहुन्न भने नुनचुक नछर्कनुहोस्। तपाईँले टिआरपी बढाउन हुँदै नभएका हाउडे, हाइपोथेटिकल, वाहियात, फन्टुस कुरा गरेर अनि ध्वनि प्रदूषण गर्ने काम कृपया बन्द गरिदिनुहोस्। तपाईँलाई म एउटा चुनौतीपूर्ण अनुरोध गर्न चाहन्छु, के तपाईँसँग कुनै सबुत प्रमाण छ? के तपाईँलाई आएर भगवान्ले सपनामा दर्शन दिएर ल निर्भिक बाबु दिल्लीको सुगा कलरको घरमा छ, फलाना ब्लक नम्बर, फलाना ठाउँमा, फलाना गल्लीमा भनेर भनेको छ? होइन भने तपाईँसँग के त्यस्तो शक्ति छ? कसरी छ्याङ्गै देख्नुभयो? ए अर्को फेरि माता र बाबा काम्दै थिए झाँक्रो फिजाएर, ल 3 वर्षपछि आउँछ, छन चाहिँ छ। उहाँहरूको एउटै कुरालाई मैले थिङ्क पोजिटिभली, सकारात्मक लिएँ, त्यो के भने उहाँहरूले निर्भिक तामाङ जीवित छ भन्ने कमसेकम कुरा त गरिदिनु हो। यसले राहत मिल्यो र म पनि आशा भरोसा विश्वास गर्छु कि निर्भिक तामाङ जीवितै हुनुहोला, हुनुपर्छ, फर्कनुपर्छ। 20 वर्ष पछि पनि मेलाबाट हराएका साथीभाइहरू फेला परेको उदाहरण छ। यो त के भने आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तो वा जेम्स बोन्ड मुभीको रहस्यमय जादुगरी पात्रको कथा जस्तो भयो र Nirbhik Tamang at any cost at any rate फेला पर्छन्। म आत्मविश्वास प्रकट गर्छु र उनको बुवा आमालाई पनि छिटोभन्दा छिटो भेटेर निर्भिक तामाङको खोजीमा म सहयोग गर्छु।
जस्तो निर्भिक तामाङ जुन ठाउँमा हराए त्यो स्थानमा गएर त्यहाँको वस्तुस्थिति के छ, त्यहाँ के कस्तो छ अवस्था छ, तपाईँ त्यहाँ बुझ्न पनि जानुहुन्छ?
मेरो कोसिस त्यो रहन्छ। मैले सुनेसम्म उहाँको गाउँ जहाँ हामी यहाँबाट कुराकानी गरिरहेछौँ, यहाँबाट 1.5-2 घन्टा बाइकको यात्रामा जानुपर्छ, धुलाम्य सडक छ। मेरो कोसिस के हुन्छ भने अब उहाँको पितामाता धरान हुनुहुन्छ भन्ने मैले सुनेको छु। यदि म गलत छैन भने हामी उहाँको पितामाता जहाँ हुनुहुन्छ अथवा वारदात भएको स्थलमा गएर हामी छलफल गर्छौँ र उहाँको बुवा आमा सके दुवैजना नभए पनि बुवा वा आमासँग संवाद गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ।
ठ्याक्कै अन्तिममा भनिदिनु न, तपाईँको रवि लामिछानेसँग निर्भिकको विषयमा रहेर हुन त तपाईँ चुनाव प्रचार प्रसारको लागि अथवा चाहिँ तपाईँ सपोर्ट गर्न आउनुभएको थियो, क्लियर कुरा यही नै हो होइन?
अहिले मौन अवधि छ।
ठिक छ, त्यसमा नबोलौँ, त्यतातिर नजाउँ, यतातिर जाउँ। निर्भिकको विषयमा तपाईँको छलफल चाहिँ के भयो कि रवि लामिछानेज्यूसँग?
होइन, मैले अघि तपाईँलाई भनिसकेँ पत्रकार महोदय, यहाँले स्पष्ट रूपमा सुन्नुभएको छ कि सम्माननीय प्रधानमन्त्रीको भूमिकामा भविष्यमा पुग्न सक्ने सम्भावना बोकेको माननीय गृहमन्त्री उप प्रधानमन्त्री श्री रवि लामिछानेज्यू, जो मेरो आमाको मामाको छोरा पनि हुनुहुन्छ, मेरो बुढो मावली आफ्नै,
आफ्नै? हजुर,
अनि उहाँसँग मेरो यही विषयमा कुराकानी भएको छ कि निर्भिक बाबु भनेको नेपाली आमाको सन्तान हो, उहाँ भेटिनुपर्छ, निर्भिक तामाङ जसरी पनि भेटिनुपर्छ भन्ने मिसन चलाएर हामी हिँडेका छौँ। म सम्बन्धित सरकारवाला निकायलाई पनि बुझ्छु र यही कुरो म आह्वान र अपिल गर्छु, निर्भिक बाबुको बारेमा छ्यास्स सुराग तपाईँहरूसँग केही छ भने कहाँ हुनुहुन्छ निर्भिक बाबु, सूचना दिनुहोला। यति धेरै मिडियामा हङ्गामा भइसक्यो, अहिले पनि तपाईँहरू झन्डै आधा दर्जन मिडिया तेर्स्याएर बस्नु भएको छ, क्यामेराहरू।
ठिक छ। अब पुण्यजी, हामी इलामको डिएसपीसँग के भइरहेको छ अपडेट तपाईँले बुझ्नु होला, हामी कैद गर्छौँ।
ओके, हस् हस्।
अन्तिममा केही भन्नुपर्ने कुरा केही छ भने भनिदिनु होला।
अन्तिममा म यही भन्छु कि निर्भिक बाबु जहाँ हुनुहुन्छ भगवानको कृपाले सही सलामत रहनुहोस्, उहाँको शरीरमा आराम होस् र उहाँलाई कसैले नियन्त्रणमा लिएको वा अभरमा परेको भए पनि भगवानको कृपाले उहाँको सही सुराग नेपाल प्रहरीलाई मिलोस्। रेस्क्यु गर्न हामी जान्छौँ र ती माता र म के भन्छु भने अब यो के माताको कुरा गर्ने यार, 1.5-2 वर्ष अगाडिसम्म मसँग आएर टिकटक खिच्थे, सेल्फी खिचाउँथे, एउटा को झाँक्री छ, पहिला अब तपाईँको गाडीको खलासी थियो, फेरि ठुलो झाँक्री भयो, यस्ताको विषयमा कुरै नगरौँ, यथार्थ कुरोमा जानुपर्छ। अब माता भनेको छ, झाँक्री भनेको छ, बाबा भनेको छ, यस्ता नौटङ्कीबाजहरूको पछाडि लाग्यो भने हुने काम पनि बिग्रिन्छ, मनौती लाग्छ।
हस् पुण्यजी, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.